सो मैले चाहिँ एउटा भिडियो बनाएको थिएँ हैन, केडब्लुएसपी ले चाहिँ अब यस्तो यस्तो तरिकाले चाहिँ वर्करहरूलाई चाहिँ पैसा पे गर्छ भन्ने कुराहरूको चाहिँ मैले अपडेट दिएको थिएँ। सो त्यसमा चाहिँ धेरै साथीहरूले चाहिँ के कमेन्ट गर्नुभएको छ भन्दाखेरि केडब्लुएसपी ले चाहिँ हामी फोरेनर वर्करहरूलाई चाहिँ डुबाउँछ, यो चाहिँ राम्रो होइन भन्ने कुराहरू पनि उहाँहरूले चाहिँ कमेन्टमा आफ्नो प्रतिक्रियाहरू चाहिँ राख्नु भएको थियो। सो कतिपयले चाहिँ मलाई पर्सनल रूपमा पनि भन्नुभयो होइन, यो चाहिँ राम्रो होइन किनकि यसले हाम्रो महिना महिनामा पैसा काट्छ, जुन घर पैसा पठाउन चाहिँ अपुग हुन्छ भन्ने कुराहरू पनि गर्नुभयो। अनि अब कतिपय मान्छेहरूले चाहिँ भन्नुभयो कि यो चाहिँ मलेसिया सरकारले चाहिँ आफ्नो लागि होइन, आफ्नो राम्रोको लागि चाहिँ यो योजना ल्याएको हो भन्ने कुराहरू पनि गर्नुभयो। सो अब म चाहिँ आफ्नो ओपिनियनहरू चाहिँ यो भिडियोमा राख्नेछु होइन, कतिको अब केडब्लुएसपी चाहिँ राम्रो हो होइन त्यो कुराहरूको चाहिँ म तपाईँहरूलाई व्याख्या गर्नेछु। सो आजको भिडियोमा तपाईँहरूले पुरा हेर्नुभयो भने चाहिँ मैले आफ्नो ओपिनियन चाहिँ राख्नेछु कि केडब्लुएसपी राम्रो कि नराम्रो भन्ने कुराहरू, प्लस तपाईँहरूले भिडियो पुरा हेरिसकेपछि चाहिँ आफ्नो भनाइहरू पनि राख्न सक्नुहुन्छ होइन, राम्रो कि नराम्रो भन्ने कुराहरू। सो भिडियो चाहिँ पुरा हेर्नु होला। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। साथीहरू यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। अब साथीहरू तपाईँहरूले चाहिँ मलेसियामा होइन वर्षौँसम्म घर नगएको मान्छेहरू पनि देख्नु भएको छ। अब घरतिर पनि यस्तो समस्या हुन्छ कि होइन, अब यो महिना घर पैसा पठायो फेरि घरतिर अर्को समस्या। अब हामीहरू परदेशिनु अथवा हामीहरू बाहिर आउँछौँ जुन पैसा कमाउन, घरतिर केही गर्नको लागि त हो नि होइन। हामी एकदमै राम्रो भन्नाले एकदमै उच्च स्तरको आर्थिक अवस्था भएको मान्छे पनि होइन। हामीहरू चाहिँ यहाँ आउनु कारण नै आफ्नो आर्थिक स्तरलाई सुधार गर्नलाई नै आइन्छ होइन। सो अब त्यस्तै अवस्थालाई हेरेर चाहिँ प्रत्येक महिना पैसाहरू पठायो, घर बनाउने हो कि कता के गर्ने हो कि होइन, यसरी गर्दा फेरि पैसा सकिन्छ। अब कतिपय मान्छेहरू चाहिँ मलेसियामा होइन, अब त पैसा हुन्छ घर जान्छु, अब त पैसा हुन्छ घर जान्छु भन्छ, त्यो मान्छे चाहिँ घर जान सकेको हुन्न के, गर्दा गर्दा 10 वर्ष पुगिसकेको हुन्छ। अनि फेरि अब अर्को कुरा गर्ने हो भने कोही मान्छे आउँछ, जस्तै म आफ्नै इक्जाम्पल दिन्छु होइन। अब मेरो यो कम्पनी म पहिला सुरु आउँदाखेरि चाहिँ खासै त्यति राम्रो थिएन है, बट बिस्तारै बस्दै जाँदा फेरि राम्रो हुँदै गयो, राम्रो हुँदै गयो, अहिले ठिकै छ। जसले गर्दा मलाई अहिले के भान हुन्छ भन्दाखेरि अब यो ठाउँ छोडेर म गएँ भने चाहिँ म फेरि लगानी लगाउनु पर्ने हुन्छ, 3 देखि 4 लाख चाहिँ अहिले लगाउनु पर्छ कतै जाउँ भने, यो मेरो मनमा सोचाइ आउँछ है। अर्को चाहिँ के छ भन्दाखेरि यदि म कुनै ठाउँमा गएँ भने चाहिँ जिरोबाट चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ होइन, किनकि म यो ठाउँबाट अब जिरोभन्दा माथि पुगिसकेको छु भने यदि अर्को ठाउँ गयो भने चाहिँ मैले फेरि कामदेखि लिएर हरेक कुराहरू, अरू देश जान्छु भने त्यहाँको भाषाहरू हरेक कुराहरू सिक्नु पर्यो नि। बट म चाहिँ यो ठाउँमा काम गरिसकेको हुनाले चाहिँ मलाई अहिले सबै कुराहरू जे भए पनि आफूलाई चाहिने जति चाहिँ सबै आउँछ है, जसले गर्दा म चाहिँ यो ठाउँ छोड्न चाहेन किनकि राम्रो भयो। सो म जस्तै अरू व्यक्ति पनि हुन्छन् है, योभन्दा मैले काम गर्ने कम्पनीभन्दा कति राम्रो राम्रो कम्पनी हुन्छ, जसले गर्दा मान्छेहरू चाहिँ त्यहाँ अर्को ठाउँ जानुभन्दा यही ठिक छ भनेर चाहिँ दसौँ वर्ष बस्छन् कि होइन। अब त्यस्तो अवस्थामा चाहिँ के भन्ने त, मैले तपाईँहरूलाई अहिले बुझाउने छु है। सो तपाईँहरूले यो कुराहरू चाहिँ नोट गरेर राख्नु होला। अनि अरू कुरा के छ भन्दाखेरि यदि मान्छे चाहिँ होइन मलेसियामा छ भने कति मान्छेहरू गर्लफ्रेन्ड बनाएर बसेको हुन्छ, स्यालेरी स्वाहा, ऊ चाहेर पनि घर जान सकेको हुँदैन। कतिपय तपाईँहरू चाहिँ न्युजमै सुन्नुहुन्छ होइन, ए पैसा छैन यताउति यस्तो यस्तो, पैसा घरतिर पठाएन यताउति आउँदैन भन्ने, अथवा कन्ट्याक्ट भिन्न भयो भन्ने। सो त्यस्तो अवस्थामा पनि मान्छेहरू चाहिँ एकदमै घर जान सकेको हुन्न। अनि कतिपय मान्छेहरू चाहिँ क्यासिनो जुवा तासतिर खेलेर चाहिँ पैसा सक्छ, ऊ पनि घरतिर जान सकेको हुन्न, जसले गर्दा उनीहरूको दसौँ वर्ष चाहिँ यतै बित्छ, लास्टसम्म पनि पैसा हुँदैन के घर जाने। अब तपाईँहरू चाहिँ मेन कुरा गर्नुहुन्छ भने ल मानौ केडब्लुएसपीले हामीलाई ब्याजै दिएन भने पनि केही फरक पर्दैन। यदि 1700 बेसिकको मात्रै है, 2025मा 1700 बेसिक मात्रै अब लागू हुन्छ नि त, त्यसैले भन्दैछु 2025मा चाहिँ 1700 बेसिक लागू भयो भने तपाईँको 1700 बेसिकको मात्रै पैसा काट्यो भने पनि महिनाको 221 रिङ्गेट काट्छ है। तर तपाईँहरूको स्यालेरीको बेसमा काट्छ, मैले चाहिँ यहाँ इक्जाम्पलको रूपमा दिँदैछु। योभन्दा बढी पनि तपाईँको स्यालेरी आउँछ भने जुन मैले कुराहरू गरिरहेको छु त्योभन्दा बढी कटौती हुन्छ र तपाईँहरूको जम्मा पनि बढी हुन्छ है, त्यो बुझ्नु होला। यहाँ चाहिँ मैले 1700लाई मात्रै इक्जाम्पल लिएको छु है। अनि एक महिनामा तपाईँहरूको 221 रिङ्गेट बचत हुन्छ भने वर्षमा 2652 रिङ्गेट बचत हुन्छ है। अब त्यही 2652 एक वर्षमा बचत हुन्छ भने जुन व्यक्ति 10 वर्षसम्म घर जान सकेको छैन भने त्यो व्यक्तिको बचत कति हुन्छ त? 26,520, 26,520 रिङ्गेट 10 वर्षमा जम्मा हुन्छ। किनकि उसले त पैसाहरू यताउति गरेर ल मान्नुहोस्, अब तपाईँले जुवा खेल्नुभयो, क्यासिनो खेल्नुभयो, तपाईँको पैसा सकिरहेको छ, तपाईँले त त्यतिको पनि पैसा पठाइराख्नु भएको छैन नि त, होइन? बट यहाँ त तपाईँको पैसा बच्यो नि त, तपाईँले त महिनावारी दिनै पर्छ। यदि तपाईँले केटी बनाउनु भएको छ, तपाईँको केडब्लुएसपीले चाहिँ महिनाको लिन्छ नै लिन्छ, जति बच्छ त्यो केटीले लिन्छ। जुन केटीले अहिले खाइरहेको छ त्यो पैसा, तपाईँको पैसा सेभ त भइरहेको छ नि, 200 रिङ्गेट भए पनि तपाईँलाई 200 रिङ्गेट बचत गर्दा के होला जस्तो लाग्छ होइन? 10 वर्षमा कति हुन्छ थाहा छ? तपाईँ यदि घर जाँदा फेरि पैसै छैन भने पनि तपाईँलाई यही पैसा पुर्काम हुन्छ के। यो पैसा कति हुन्छ भन्दाखेरि अहिले 30 को दरले पनि 7,95,600 हुन्छ। यहाँको कुरा हो। त्यसैले केडब्लुएसपीले तपाईँहरूलाई पैसा दिँदै भनेको मतलब मेरो ब्याज दिँदैन भने पनि हामीहरूलाई सञ्चय कोष राखिदिएको पनि एकदमै राम्रो हो के। किनकि हामीले 100-200 रिङ्गेट फालिरहेका हुन्छौँ, कति जाँड रक्सीमा फालिरहेका हुन्छौँ, कति अनायासै कुराहरू किनेर खाएर फालिरहेका हुन्छौँ। बट सञ्चय कोष गर्नु भनेको राम्रो हो के। जहाँसम्म मलाई लाग्छ सञ्चय कोष गर्नु भनेको राम्रो हो। यदि जो लङ टाइमसम्म यो ठाउँमा बस्छ होइन, जसको कम्पनी राम्रो छ ऊ स्वतः बस्छ, जसले गर्दा उसलाई चाहिँ यो सेवा सुविधा एकदमै राम्रो। घर जाँदा फेरि एकदमै पैसा हुन्छ। अब म घर जाउँ यार पैसा छैन भन्ने तपाईँहरूलाई चिन्ता भएन के है। 10 वर्षसम्म पनि बस्दासम्म पैसा छैन, कसरी घर जाउँ के गरौँ भन्ने त्यो चिन्ता चाहिँ तपाईँहरूबाट चाहिँ दूर हुन्छ यदि केडब्लुएसपीले पैसा राख्यो भने। अब सुन्नुहोस् है, मैले भन्न खोजेको केडब्लुएसपी भनेको चाहिँ साथीहरू सञ्चय कोष हो, राम्रो हो, किनकि पैसा जम्मा गरिदिन्छ। यदि कोही व्यक्तिहरू अब यहाँ क्यासिनोमा लागेर पैसाहरू सकाएको छ, कोही व्यक्तिहरू केटी बनाएर पैसा सकाएको छ, 10औं वर्षसम्म पनि उस घर जान सकेको छैन पैसाको कारणले। तपाईँहरू कति न्युजहरू पनि नेपालमा हेर्नुहुन्छ होला, मलेसियामा 10 वर्ष भइसक्यो घर आउन सकेको छैन, पैसा पानी पनि पठाएको छैन। जति पैसा खर्च गरे पनि त्यो 200 रिङ्गेट भए पनि जम्मा भएको पैसा त उसले घर जाँदाखेरि चाहिँ ल मसँग त यति पैसा छ घर जान्छु है भन्न त पायो नि ढुक्कका साथ, पैसा छैन भन्ने चाहिँ टेन्सन भएन के। अब जो छोटो समयमा जान्छ उसको लागि चाहिँ केही पनि अब त्यति खासै बेनिफिट चाहिँ छैन होइन, तर लङ टाइमसम्म बस्ने मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो छ र बेनिफिट पनि छ साथीहरू। र जुन पैसा हामीहरूले अनायासै खर्च गरिराखेको हुन्छौँ त्यो पैसा चाहिँ अब जोगाएर राख्नु हुन्छ भने राम्रो, तर पनि तपाईँहरूको लागि चाहिँ यो भनेको चाहिँ एकदमै बेस्ट हो है। जुन मैले तपाईँहरूलाई 1700 बेसिकको मात्रै निकालेर देखाएको र इक्जाम्पलको रूपमा तपाईँहरूलाई सम्झाइदिएको। यदि तपाईँहरूको पैसा बढी आउँछ भने बढी पनि तपाईँहरूको जम्मा हुन्छ होइन, अब 300 पनि हुनसक्छ, त्योभन्दा माथि पनि हुनसक्छ, कसैको 3000 3500 आउँछ तलब, त्यो आधारमा चाहिँ पैसा काटिने हो। बट 200 मैले भने नि 1700 बेसिकको मात्रै पनि यति चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ गरेको हो मैले। तर तपाईँहरूले सोच्नु हो फेरि है, यदि जो छोटो समयमा घर जान खोज्छ नि त्यो व्यक्तिले चाहिँ चारैतिर सोचेर पैसा सैसा जम्मा गरेर यताउति गरेर चाहिँ ऊ निस्किन्छ के, त्यसरी हावातालमा चाहिँ निस्किएको प्राय हुँदैन। त्यसैले अलिकति लङ टाइमसम्म बस्ने मान्छेहरू कोही बाध्यता हुन्छ, कोही त्यस्तै हुन्छ, तर सबैलाई त्यस्तै भन्न खोजेको होइन। तर कतिपय व्यक्तिहरू यस्तो किसिमको पनि छन् भनेर चाहिँ मैले तपाईँहरूलाई अपडेट गरेको हो। जुन तपाईँहरूले चाहिँ त्यो पैसाहरू खर्च गर्नुभएको छ होइन, घर जाने बेला पैसा भएन भन्ने चाहिँ टेन्सन हुँदैन, केडब्लुएसपीले चाहिँ पैसा राखे बापत है, किनकि यो एउटा सञ्चय कोष हो। हवस् त साथीहरू, मेरो चाहिँ भनाइ अथवा मेरो ओपिनियन चाहिँ यही नै हो। तपाईँहरूको चाहिँ के कस्तो छ कमेन्टमा राख्न सक्नुहुन्छ होइन। अब मैले भनेको कुराहरूमा कतिपय मान्छेहरू सहमत पनि हुन नसक्लान्, तर अब तपाईँहरू के कस्तो, तपाईँहरूको चाहिँ विचार कस्तो छ त त्यो चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है त। केडब्लुएसपी राम्रो कि नराम्रो भनेर चाहिँ तपाईँहरूले आफै निहालेर आफै सोचेर चाहिँ कमेन्टमा आफ्नो राय प्रतिक्रियाहरू राख्नु होला है त। हवस् त, बाई बाई,